गाली भनेको अब आरकेजीले गर्नुभयो होला, त्यो आरकेजीले गाली गर्ने सम्म पनि पुर्याउने तेजेन्द्र परियार हो। किनभने हामी भनेको एउटा पब्लिक फिगर भइसकेका मान्छे, हामी चाहिँ पब्लिकमा देखिरहेको मान्छे, पब्लिकले माया गरेको मान्छे हो।
आरके साई
अन्डरटेकरसँग म सहयोग लिन्छु, त्यो एकदम म यति चाहेँ भने म चाहन पर्यो, मैले चाहेपछि पुग्न लिने, लिनलाई म चाहिँ एकदम अगाडि छु एकदम।
अझै पनि लिने? ए हो र? अगाडि एक कदम अगाडि भनेपछि तपाईँको कारणले आरके साई चलो भन्नुहुन्छ।
अब मैले भन्नुभन्दा नि दाइले भनिसक्नु भयो नि, भाइले मलाई सपोर्ट जति पनि मिडियाबाट गरिसकेको छ, भाइलाई सम्मान छ भन्नुभएको छ, दाइलाई पनि मेरो सम्मान छ। दाइले चाहिँ राम्ररी बोलिदिनु होला, त्यो चाहिँ म एकदम मेरो चाहिँ शुभकामना दिन चाहन्छु दाइलाई। मिडियामा बोल्दाखेरि आफू कसरी अगाडि बढ्ने हो भने बढ्नु होला। सलमान खान दाई भनिदिन्छु म त होइन, इन्डियन चाहिँ हिरो महानायक इन्डियाको होइन, उहाँ चाहिँ उहाँको फिल्म हेर्दा हेर्दै अब हामी नि बुढेसकाल लाग्ने भइसक्यो। उहाँलाई भेट्न त पाएको छैन, सायद म भेट्छु होला, बम्बईमा जाँदैछु म कार्यक्रमको लागि।
तपाईँले के आरके साईलाई गतिलो मुर्गा बनाउनु भयो?
मैले बरु मुर्गा बनाएन, आरके साईले मलाई मुर्गा बनाउनु हो कि जस्तो मलाई लागिरहेछ होइन।
कसरी?
अब त्यो चाहिँ अब तेजेन्द्र कलौटे चलेको मान्छे रहेछ, यसि त म सङ्गत गरौँ कि भन्ने जस्तो लाग्यो क्या दाइलाई होइन। दाइ जहिले पनि मेरो साथमा हुनुहुन्छ, त्यो भएर चाहिँ दाइको मुर्गा म बन्ने हो कि जस्तो लाग्छ। म क्याट्रिना क्याफसँग नि एकचोटि भेटेर आउने सोख छ, म एकदम उहाँहरूसँग भेट्ने सोकिङ हो।
के भन्नुहुन्छ क्याट्रिनालाई भेटेर?
म नेपाली मान्छे हो, नेपालमा एउटा चाहिँ एक छत्रा गरेको मिडिया पनि मेरो चाहिँ सबैले हेर्दा उहाँलाई एकदम के भन्ने, एकदम तपाईँहरू जस्तै हामीलाई पनि अलि एक्टर हुन सिकाइदिनु पर्यो भनेर म उहाँहरूसँग शिक्षा लिन चाहन्छु, केही कलाकलाहरू लिन चाहन्छु।
के भन्नुहुन्छ कि उहाँलाई भेटेपछि के भन्नुहुन्छ? In house creation. नमस्कार, शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु। Singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel लगायत सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले निकै माया गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो पनि मन पराउनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। Thank you so much, तपाईँले माया गरिरहनु भएको छ। आजको बसाइमा भने तपाईँलाई देख्दा रिस उठ्ने, तपाईँलाई देख्दा माया लाग्ने, तपाईँलाई देख्दा कलाकार जस्तो लाग्ने, तपाईँलाई देख्दा भिलेन जस्तो लाग्ने, उही त हो नि कलौटे सचिनको बाउलाई लिएर आएको छु मैले। आज हाम्रो माझमा तेजेन्द्र परियार कलौटे हुनुहुन्छ। कलौटेलाई स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धेरै धेरै धन्यवाद छ, आरामै छ।
सुनको औँठी नयाँ हो,
होइन नि, पुरानो भइसक्यो
डोरीबाट कमाउनु भयो होला।
होइन,
त्यसकै लागि पाल्नुभयो यत्रो झाम्रे कपाल?
यो झाम्रे होइन नि, तपाईँको नि के झाम्रे भन्न मिल्छ र कपाल?
मेरो त राम्रै छैन नि, सबभन्दा झुर कपाल मेरो हो।
सायद होला। यो कपाल भनेको अन्तर्राष्ट्रिय कपाल हो तेजेन्द्रको, अन्डरटेकर अनि तेजेन्द्र सहयोग लेकर भनेर धेरै लेख्नु भएको छ, त्यो नलेख्नु होला, किनभने अन्डरटेकरसँग म सहयोग लिन्छु, त्यो एकदम म यति चाहेँ भने म चाहन पर्यो, मैले चाहेपछि पुग्न
अझै पनि लिने? ए हो र?
लिनलाई म चाहिँ एकदम अगाडि छु, एकदम एक कदम अगाडि लिनको लागि।
अगाडि एक कदम अगाडि। अनि तपाईँले त एकदमै गाली पनि खाइरहनु भएको छ, सचिन परियारको बाउलाई ध्वस्तै गाली पनि गरिरहेछन्, माया गर्नेले गरी पनि रहेछन्। तपाईँकै कारणले आरके साईले पनि गाली खाइरहनु भयो नि।
गाली भनेको अब आरकेजीले गर्नुभयो होला, त्यो आरकेजीले गाली गर्ने सम्म पनि पुर्याउने तेजेन्द्र परियार हो। किनभने हामी भनेको एउटा पब्लिक फिगर भइसकेका मान्छे, हामी चाहिँ पब्लिकमा देखिरहेको मान्छे, पब्लिकले माया गरेको मान्छे हो होइन।
आरके साई तपाईँको एउटा भाइरल छ नि क्या, नमस्कार म कलाकार तेजेन्द्र परियार।
म यो छ, ज्ञानेन्द्र भाइले मलाई सोध्नु भएको थियो, उहाँको चाहिँ च्यानलमा म धेरै एपिसोडहरू लाइभ दोहोरी पनि गीत गाएँ। नमस्कार म कलाकार तेजेन्द्र परियार भनेको थिएँ, यो कलाकार हो र भनेर धेरैले डुइट पनि गर्नुभएको थियो। नमस्कार म महानायक राजेश हमाल, नमस्कार म महानायक चाहिँ धेरै आएको थियो, म सलमान खान पनि आएको थियो, इन्डियाका हिरोहरूसित पनि जोडेर डुइट गर्नुभएको थियो।
यो कलाकारिता फिल्ड भनेको चाहिँ एउटा मुर्गाको खोजी गर्ने ठाउँ भन्छ। तपाईँले के आरके साईलाई गतिलो मुर्गा बनाउनु भयो?
मैले बरु मुर्गा बनाएन, आरके साईले मलाई मुर्गा बनाउनु हो कि जस्तो मलाई लागिरहेछ होइन।
कसरी?
अब त्यो चाहिँ अब तेजेन्द्र कलौटे चलेको मान्छे रहेछ, यसि त म सङ्गत गरौँ कि भन्ने जस्तो लाग्यो क्या दाइलाई होइन। दाइ जहिले पनि मेरो साथमा हुनुहुन्छ, त्यो भएर चाहिँ दाइको मुर्गा म बन्ने हो कि जस्तो लाग्छ। म त अब यो जस्तै दाइ मभन्दा अग्रज मान्छे, पहिला पनि म्युजिक भिडियो खेलिसकेको, तर म चाहिँ अलिकति देशको अगाडि जनताको अगाडि चिनिएको, पहिला चिनिएको व्यक्ति भएको हुनाले म मुर्गा बने कि भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको कारणले आरके साई चलो भन्नुहुन्छ।
अब मैले भन्नुभन्दा पनि दाइले भनिसक्नु भयो नि, भाइले मलाई सपोर्ट जति पनि मिडियाबाट गरिसकेको छ, भाइलाई सम्मान छ भन्नुभएको छ, दाइलाई पनि मेरो सम्मान छ। दाइले चाहिँ राम्ररी बोलिदिनु होला, त्यो चाहिँ म एकदम मेरो चाहिँ शुभकामना दिन चाहन्छु दाइलाई। मिडियामा बोल्दाखेरि आफू कसरी अगाडि बढ्ने हो भने बढ्नु होला। उमेरले त दाइ एकदम एजिटले नि अग्रज हो, व्यवहारले पनि अग्रजै हो, दाइलाई सम्मान गर्नुपर्छ।
अनि अर्को कुरा नि, त्यो तपाईँको गीतको जब विमोचन भयो, विमोचन हुँदाखेरि मोडललाई चुप्पा खाँदा तपाईँ त्यही निलो मुख लाएर भन्नुभएको थियो।
हजुर नै, म अलि सानो मान्छे, अब दाइले हात हालिहाले मोडललाई, मैले केही भन्नु छैन त्यसमा चाहिँ मैले केही भन्दिनँ। अब म त्यो दिन अलिक बिरामी नै थिएँ म, किनभने रातभरि अब दोरी चलाएर जानुपर्ने, निद्रा नै नपुगेको, त्यसमाथि अलि म बिरामी नै थिएँ क्या त्यो दिन। म लगभग मिडियाकर्मी साथीहरू मलाई चाहिँ 3 घन्टासम्म कुर्नुभयो।
तपाईँ के बिरामी तपाईँ ए
मैले मिडियाकर्मी साथीहरूलाई एकदम सम्मान गर्न चाहन्छु, तपाईँ लगायत सम्पूर्ण मिडियालाई म सम्मान गर्छु त्यसको विषयमा।
त्यस मान्छेलाई कलौटे नै चाहियो रहेछ,
मिडियाहरू बस्नुहुन्छ। यो चाहिँ मान्छे एक मान्छे भन्न भन्दा पनि हाम्रो सिङ्गो नेपालीलाई कलौटे चाहिएको रहेछ।
कलौटे चाहियो, गाली गर्ने भए पनि कलौटे चाहियो
त्यही गाली गर्ने मान्छेले आएर मलाई पहिल्यै दाइ नमस्कार म बिग फ्यान भन्दै फोटो खिच्छ क्या। मैले यो सुनेको, मेरो कन्डो पछाडि, मेरो भनौँ न कन्डो भनिहालेँ जस्तै यो पछाडि मेरो ढाड पछाडि यो कलौटे होइन र भन्छ।
हो, कन्डो पछाडि नै भन्छ।
अनि अगाडि दौडिँदै आएर मलाई चाहिँ बाटो छेकेर ओहो मेरो बिग फ्यान दाइ यार, तपाईँको नमस्कार दाइ, मेरो दाइ यार एउटा सेल्फी त गरौँ न भन्दाखेरि मलाई त्यो जति खुसी केही पनि लाग्दैन, गाली भनेकै नि हेऱ्यो।
भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ, नेपाली जनताले कन्डो पछाडि मात्र कुरा काट्ने रहेछन्, अगाडि परेपछि मुखले ठिकै पारिहाल्छन् भन्ने हो
अब नेपाली जनता होस् जुनसुकै देशको जनता होस्, सबैको त्यही हो।
बानी?
हामीले चाहिँ बाहिर अरूको ल्याङ्ग्वेज बुझिँदैन र हामीले नेपालीलाई मात्रै भनिन्छ। हाम्रो विश्वमा रहने जनताको सबैको त्यही हो जस्तो लाग्छ सेलिब्रेटी रूपमा हेर्दाखेरि। हाम्रो अहिले चाहिँ पहिला पहिला सलमान खान दाई भनिदिन्छु म त होइन, इन्डियन चाहिँ हिरो महानायक इन्डियाको होइन, उहाँ चाहिँ उहाँको फिल्म हेर्दा हेर्दै अब हामी नि बुढेसकाल लाग्ने भइसक्यो। उहाँलाई भेट्न त पाएको छैन, सायद म भेट्छु होला, बम्बईमा जाँदैछु म कार्यक्रमको लागि। अब म यो न्यु इयरको चाहिँ कार्यक्रम चलिरहेछ, नेपाली न्यु इयरको इन्डियामा चाहिँ प्रोग्राम ठुलो छ, त्यहाँ म बम्बई जाँदैछु, त्यतिखेर म सायद भेटेर आउँछु होला।
के कार्यक्रममा जाँदै हुनुहुन्छ? नेपाली न्यु इयरको कसले भेटाइदिन्छ त?
मलाई चाहिँ उही इन्डियाको चाहिँ अमित भन्ने हुनुहुन्छ, अमित खान भन्ने हुनुहुन्छ, उहाँले चाहिँ कुरा गरिराख्नु भएको छ मसँग।
सलमान खान भेटेर आउनु?
म भेटेर आउने।
को कोलाई भेट्नुहुन्छ अरू?
म इन्डियाको हिरोहरू जति हिरोनीहरू म सकेँ भने क्याट्रिना क्याफसँग नि एकचोटि भेटेर आउने सोख छ।
के भन्नुहुन्छ क्याट्रिनालाई भेटेर?
म एकदम उहाँहरूसँग भेट्ने सोकिङ हो। म नेपाली मान्छे हो, नेपालमा एउटा चाहिँ एक छत्रा गरेको मिडिया पनि मेरो चाहिँ सबैले हेर्दा उहाँलाई एकदम के भन्ने, एकदम तपाईँहरू जस्तै हामीलाई पनि अलि एक्टर हुन सिकाइदिनु पर्यो भनेर म उहाँहरूसँग शिक्षा लिन चाहन्छु, केही कलाकलाहरू लिन चाहन्छु।
के भन्नुहुन्छ कि उहाँलाई भेटेपछि के भन्नुहुन्छ? एउटा कुरा सोध्न मन लाग्यो, पत्रकारहरूले तपाईँलाई एकैचोटि भ्वात्त माथि पुऱ्याइदिन्छन् अनि भ्वात्तै तल खसालिदिन्छन्।
यो नेपालमा मात्रै नभएर विदेशमा पनि त्यही देखिरहेको छु मैले धेरै होइन। मलाई त अब केही फरक पर्दैन, म चाहिँ अहिले अब मेरो छोराले गर्दा म चाहिँ भाइरल भएर धेरै वर्ष भइसक्यो।
खासमा तेजेन्द्र परियार को हो त आज क्लियर पारिदिनुहोस् ल।
तेजेन्द्र परियार सबैको नेपाली जनताको सचिन परियारको बुवा लगायत तपाईँको पनि म एउटा दाई होइन, सम्पूर्ण नेपाली सिङ्गो नेपालीको म एउटा चाहिँ नेपालको केही काम गर्ने कलाकार जस्तो रूपमा हेर्नुहुन्छ होला, हेरिदिनु होला, हेरिदिनु भयो भने तपाईँहरूको अगाडि म आउनेछु भन्न चाहन्छु।
Okay, thank you so much, love you all, नमस्ते।
म छुटिन्छु होला। Thank you.
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.